बिहीबार उम्मेद्वारी मनोनयन दर्तासँगै राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो आफ्नो क्षेत्रमा प्रभाव जमाउन एक अर्काबीच कटाक्ष गर्न सुरु गरेका छन्। निर्वाचन नजिकैसँगै आम मतदाताको मत आफ्नो पोल्टामा पार्न राजनीतिक दलहरू तल्लीन बनेका छन्। अझ तीन दलका शीर्ष नेताहरूको उम्मेद्वारीसँगै उनीहरू विरुद्ध उठ्ने उम्मेद्वारहरूको समेत चर्चा चुलिएको छ। कतै गठबन्धन त कतै एक्लै दावेदार बनेर चुनावी मैदानमा होमिएका राजनीतिक दलहरूले आफ्नो उम्मेद्वारी दिँदै एक अर्काको कित्ता काटाकाट गर्न सुरु गरेका छन्। तनहुँ एकबाट प्रतिनिधि सभाको निर्वाचन सदस्यको उम्मेद्वार बनेका रामचन्द्र पौडेलले गठबन्धनप्रति कटाक्ष गर्दै लोकतन्त्रको संस्थागत र मुलुकको समृद्धिका लागि मतदान गर्न आग्रह गरेका छन्।
मलाई यो देशको राष्ट्रिय राजनीतिमा काम गर्नको लागि तपाईहरुले सदैव मलाई उत्साह दिनुभएको छ, मनोबल दिनुभएको छ। नैतिकता बचाएर, चरित्र बचाएर, आफ्नो निष्ठा बचाएर देशको विकासमा अगाडि बढ्ने एउटा मौका, प्रेरणा र सम्बल तपाईले मलाई दिनुभएको छ। आज नेपालको राजनीतिमा निष्ठाको राजनीति के हो, आदर्शको राजनीति के हो, सिद्धान्तको राजनीति के हो, जनताको सेवा र लोकतन्त्र र स्वतन्त्रताको राजनीति के हो भन्ने कुरा आज तनहुँमा प्रयोग भइरहेको छ।
यता झापाबाट नै उम्मेद्वारी दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसप्रति कटाक्ष गर्दै कंग्रेसले अघि सारेका नारा र लिएर हिँडेको सिद्धान्त गलत भएको जिकिर गरेका छन्।
शेरबहादुरजीले लिखित गरे होइन, अनि बेइमानी गरेर आफै उठाउन थालेपछि अब अर्को कमल थापालाई समर्थन गर्छु मकवानपुर एकमा भने होइन, कमल थापाका विरुद्ध उहाँहरूले उम्मेदवार उठाएपछि अब नेकपा एमाले बेइमानी गर्दैन, इमानमा चल्छ, इमान्दार छ, अरूले भन्न ठान्छ।
वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका लागि चितवन 3 उम्मेद्वारी दिएका पुष्पकमल दाहाल कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार राप्रपाका विक्रम पाण्डेसँगको टक्करमा छन्। चितवनमा स्थानीय निर्वाचनमा छवि केही धमेलिएको दाहाललाई चितवनमा गठबन्धनका उम्मेद्वारसँग सहज जित निकाल्न भने सजिलो छैन। यद्यपि उनले लोकतान्त्रिक गठबन्धनको अनुयायी नेपाली कंग्रेसलाई दक्षिणपन्थी भएको आरोप लगाएका छन्।
जलविद्युतसँग सम्बन्धित कैयौं परियोजनाहरूदेखि मैले चीन जाँदा त्यहाँको सरकार र त्यहाँका पदाधिकारीहरूसँग सुरुमै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले लासा टु लुम्बिनी, लासादेखि लुम्बिनीसम्म रेलमार्ग ल्याउने कुराको ऐतिहासिक महत्व र एउटा ड्रिम, एउटा सपना मैले देखेको छु।
यता फरक सिद्धान्त लिएर अघि बढेका र लोकतान्त्रिक गठबन्धनसँगै चुनावी मैदानमा होमिएका राप्रपा अध्यक्ष कमल थापा पनि आफ्नो चुनावी दौडमा छन्।
उम्मेदवारी चयनको क्रममा झापा जिल्लामा केही सामान्य विवादको स्थिति देखा पर्यो र दुवै पार्टीले झापा जिल्लामा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने र देशको अन्य सबै जिल्लामा नेपाली काङ्ग्रेससँगको सहकार्यलाई यथावत रूपमा जारी राख्ने निर्णय गरेको छ।
बिहिबार सम्पन्न मनोनयन दर्ताका क्रममा उठेका शीर्ष दलका शीर्ष नेताहरूलाई आफ्नै क्षेत्रमा भने त्यति सहज देखिँदैन। पार्टीगत रूपमा गएर एक अर्काको खैरो खन्न अभ्यस्त भएका नेताहरू आफ्नै विरुद्धमा उत्रिएका उम्मेद्वारहरूले असहज परिस्थिति निर्माण गर्न सक्लान् भन्ने भान हुन जरुरी छ। समृद्धि र विकासका नारा घोषणापत्रमा उल्लेख गरेर जनताका माझ गएका राजनीतिक दलहरूलाई एक अर्काको खैरो भन्दा पनि आफ्ना एजेन्डाप्रति जनतालाई विश्वास दिलाउन सकेमा शीर्ष नेताहरूलाई आफ्नै क्षेत्रमा भने सफलता मिल्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।